कार्यक्रमलाई अगाडि बढाउने क्रममा कुवाटोल बाटो निर्माण समितिका सदस्य गौमान गुरुङलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा त्यस्तै गरी छारे आमा समूहका अध्यक्ष नौलेश्वरी गुरुङलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चाहिँ जसरी हजुरहरू लाग्नुभयो र आज सफल भएर आज हामी यो बाटोको उद्घाटन गर्न यहाँ आउन पाउँदा धेरै नै खुसी लागेको छ। यसै गरी यो वडाका हरेक बाटो निर्माणदेखि त अन्य धेरै कामहरूमा हामीले तपाईँहरूको लागि हातमा हात मिलाएर अवश्य नै अगाडि बढ्नेछौँ र भन्दै यो बाटो उद्घाटन कार्यक्रममा जुन चाहिँ बोलाएर चाहिँ आफ्नो भनाइराख्ने मौका जुन आज हामीले पाएका छौँ।
हुनुभयो। अहिले त्यहाँबाट नेताहरू सबै अहिलेको लागि धेरै सुरु हुनुभयो, सबै राम्रो हुँदै आएछ। अहिलेको नेताहरूको पनि धेरै दिमागमा चाहिँ एकदम विकासको उसमा पनि सबै सक्रिय हुँदैछ। तर हाम्रो के अरे नगरपालिका हाम्रो सबै ठाउँबाट सबै सक्रिय हुनुभएछ सबैले, किनभने पहिलाको जस्तो छैन। अब हामी सबैले भ्रष्टाचार नगर्ने, बाटो निर्माणमा कसैले ठेक्का लिए पनि अलिअलि पत्र थोडा मोरा गर्यो, पैसा आफूले खाने, बाटो मात्रै गर्ने, बाटो सबै कच्ची बनाउने, सबै कुरा चाहिँ ठिक नहुने। अहिले धेरै कुरामा सुधार आउनु भएछ। अब हामी सबै जागौँ, सबै सुधार गरौँ। अब के अरे नगरपालिकाबाट सरकारले दिन्छ, दिएको कुरा हामीले जनता मिलेर सबैले विकास गरौँ, कसैले भ्रष्टाचार गर्ने काम कसैले नगरौँ। अब बाटो गर्नुभएछ, यो बाटो हामीले अब हप्ता हप्तामा सबैले टोल टोल आफ्नो आफ्नो सफा गर्नुपर्छ, सबैले गरिराखेको छ। अब सफा राख्नुपर्छ। कोहीले चाहिँ पानी फोहोर पानीहरू छोडेछ, कपडा धुने भाँडा धुने पानी नछोड, आफूले सबैले संरक्षणमा राख, आफ्नो उसमा राख, आफ्नो सोफिनमा राख्नुहोस्। अब यो तिमीहरू सबै भन्नु मान्नुपर्छ, कोही घमण्डी गर्नुहुन्न, सबै मिलेर गए पो सबै कुराको विकास हुन्छ, सबै सुख सफा हुन्छ। नमिलेर एउटाले गरेछ, एउटाले गर्दैन भने उसलाई नै रिस उठेर त्यसले छोड्यो भने मैले पनि छोड्छु भन्ने त्यस्तो तरिकामा जान्छ। त्यही भएर हामी सबै मिल्नुपर्छ। अब जहाँबाट विकास आयो भने हामी जनता मिलेर गऱ्यो भने त्यो काम पक्का नै भयो, राम्रो नै भयो। मिलेन भने कोही कता जान्छ, कोही कता जान्छ, कोहीले ठेकदारले अब आफूले नै बढी खान पायो भन्ने हुन पायो भन्ने विचार मात्रै हुन्छ। हो, त्यही भएर अब चाहिँ हाम्रो वडा अध्यक्षहरू जुनै भए नि नागरिकहरू अहिले त धेरै सचेत आएछ। पहिला त त्यस्तै थियो, प्रेसर त्यस्तै थियो। अब नेताहरूले नै एउटाले जित्यो गर्छ भन्छ, भाषण गर्छ, केही पनि गर्दैन। अहिले त गर्नु लाग्छ, अब सबैले गर्नुपर्छ। अब नगरपालिका सबै देशवासीको सबै ठुल्ठुलो मान्छेहरू नि दिमागमा उनीहरूको नि बुद्धि पलाइसकेछ, जनताको नि पलाइसकेछ, जनताले नि मान्छे चिनिसकेछ, कुन पार्टी कस्तो कुन पार्टी कस्तो भन्ने। अब पार्टी खेल खेलेपछि हार जित हुन्छ, तर जित्यो भने हार्नेले नगर्ने भन्ने कुरा हुँदैन। जसले जित्यो हामी सबै मिलेर हार्ने मान्छेले नै राम्रो काम गरेर अगाडि बढ्नुपर्छ। बढेपछि सबै मिल्छ, सबै मिलेपछि हाम्रो देश सबै राम्रो हुन्छ। सूर्य लाइन बनाउँछ रे के जाति लाइन बनाउँछ, अब बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ। हामी महिलाहरूले धेरै घर सफा, बाटो सफा, महिला आमाहरूले सफा गर्नुपर्छ। अब यो कुना कुना पनि आफ्नो घरमा बाबा बस्ने मान्छेले भन्नुपर्छ, बाटो फाल्नु दिन्न। कोहीले के गर्छ, मैलो लाएर अर्को घर कसैले त्यसो नगर। आफ्नो के अरे तिउन तरकारीको झाम्रो भिन्दै, कागज सिसाको भिन्दै राखेर मैलो गाडी आउँछ। तिउन तरकारी कुहेको एउटा गाडीको संरक्षण गर्ने एउटा ठाउँमा राख्यो भने त्यो मल हुन्छ, त्यसको कम्पोस्ट मल हुन्छ। त्यसले गर्दा सबै हामी आमा टोलीहरू सबैले जागरण भएर सुग्घर सफा राख्ने हुनुपर्छ, सबैले दिमाग लाउनुपर्छ। अहिले सुन्यो घरे घरे बिर्सिने होइन। त्यसो भएर हाम्रो देश हुनै लागेको छ, अब हाम्रो राम्रो हुन्छ। अब राम्रो हुन्छ, कसले गर्ने? हामीले गर्ने। सरकार आएर त सरकारले त दिन्छ नि, उनीहरूले दिने कुरा दिन्छ, जनताले गर्दैन। अब कोहीले के गर्छ, कोहीले के गर्दैन। त्यही भएर अब यस्तो नराम्रो चिजमा कोही नहिँडौँ, सबै राम्रो चिजमा हिँडौँ, सोझो बाटोमा हिँडौँ, बाङ्गो बाटो कोही नहिँडौँ भएर हाम्रो सम्पूर्ण दिदीबहिनी दाजु, हाम्रो वडाबाट नगरपालिका सम्पूर्ण ज्यूहरूलाई मैले मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ, नमस्कार छ। यति भन्दै मेरो जाने नजाने नि बोल्यो, अब के गर्ने, जे भए नि तपाईँहरूले स्वीकार दिनुहोस्। यति भन्दै मेरो मन्तव्य यतिकन राख्न चाहन्छु।
ज्यूलाई त्यस्तै गरेर शुभकामना मन्तव्यको क्रममा पोखरा लेखनाथ महानगरपालिकाका वरिष्ठ इन्जिनियर विशिष्ट अतिथि श्री शारदा मोहन काफ्लेज्यूलाई शुभकामना मन्तव्य वक्तव्य दिन हार्दिक अनुरोध गर्दछु।
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 8 का आदरणीय सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कुँवर टोल आसपासका सम्पूर्ण टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूहरू, टोल विकास संस्था अन्तर्गत रहेर यो बाटो निर्माण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, टोलवासीहरू, पत्रकार बन्धुहरू, सम्पूर्ण यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै पोखरा लेखनाथ महानगरपालिका योजना महाशाखाको तर्फबाट हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी यहाँहरूले अघि धेरै कुराहरू राखिसक्नु भएको छ। पोखरा लेखनाथ महानगरपालिकामा हाम्रो यो अहिलेको जनप्रतिनिधिको टिम आइसकेपछि ऊ होस् अनि अगाडि बढाइरहेको छ। जनसहभागिता भएको खण्डमा यहाँ हुने निर्माणलाई चाहिँ यहाँको टोलले आफ्नो एउटा अपनत्व कायम गरेर कसरी निर्माण भएको छ, क्वालिटी भएको छ कि छैन, काम कसरी भएको छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू हेर्ने भएको र आफूले बनाइसकेपछि पछि गएर मर्मत सम्भारमा पनि आफ्नो एउटा बाटो, आफूले बनाएको बाटो भनेर जिम्मेवारी महसुस हुन्छ भन्ने हिसाब लिएर महानगरपालिकाले एउटा यो साझेदारी कार्यक्रम।
बाटोको लागि पैसा निकासा गरिदियो र हामी सबै उपभोक्ता समिति, उपभोक्ता सबै जनता जो काम गर्यो काम नगर्यो त्यो छैन, सबैले पैसा उठाएको छ। काम गर्ने टिम एउटा थियो तर पैसा सबैले दिएछ, आफ्नो आफ्नो जग्गाबाट सबैले सहयोग गरेछ। त्यसै कारणले सबैको सहयोगको कारणले यो बाटो बन्न सक्यो। अहिले तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो जनप्रतिनिधिहरू यहाँ भोटमा चुनावमा भोट माग्न आउने बेलामा यो बाटो हामी हिँडिसक्ने अवस्थाको थिएन, तर अहिले हेर्दाखेरि हामी धेरै राम्रो देखेका छौँ। त्यसकारण यो बाटो बनाउनेको लागि सहयोग दिने वडा अध्यक्ष, वरिष्ठ इन्जिनियर, सदस्यहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
बाटो निर्माण समिति आज उद्घाटन गर्दै हुनुहुन्छ। यो उद्घाटन गर्नका लागि यहाँसम्म पुर्याउनको लागि अहोरात्र खटेर जो गर्नुभयो, यसभन्दा अगाडि पनि हामीले धेरै प्रयत्न गरेका थियौँ। कुँवर टोल विकास संस्थाको उपाध्यक्ष एवं यस बाटो निर्माण समितिका सदस्य गौमान गुरुङज्यूले धेरै कुरा भनी पनि सक्नु भएको छ। यो बाटो निर्माणका लागि हामीले बाटो फराकिलो गराउनका लागि धेरै पटक बैठक बस्यौँ, तर जस बमोजिम हामी सफल हुन सकेनौँ। यहाँ विविध कारणले गर्दा छोड्न सक्नु भएन उपभोक्ताज्यूहरूले, यहाँका आफ्ना आन्तरिक समस्याले गर्दा। र पनि आज त्यस्ता समस्याका बावजुद पनि नियम कानुन परिवर्तन रहेर आज वडा अध्यक्षज्यूबाट र वरिष्ठ इन्जिनियर शारदामोहन काफ्लेज्यू लगायत वडा सदस्यज्यूहरूबाट जो हाम्रा मागलाई स्वीकार गरेर उपभोक्ता समितिले अत्यन्तै खट्नुभयो, यहाँहरूले चाहिँ स्वीकार गरेर समर्थन गर्नुभयो। योजना छुट्याइसके पछाडि आज यति राम्रो बाटो सम्पन्न गरेर उद्घाटन गर्न पाउँदा अत्यन्तै गौरव महसुस भएको छ। र यो बाटोलाई मेहनतका साथ यहाँसम्म ल्याउनुभयो उपभोक्ता समितिलाई विशेष विशेष बधाई ज्ञापन गर्दछु र विशेष आभार पनि व्यक्त गर्दछु। कुँवर टोल विकास संस्थाको अध्यक्ष एवं कुँवर टोल विकास संस्थाकै परिवारको तर्फबाट आगामी दिनमा पनि यस्ता खालका काम आफ्नो क्षेत्रबाट मार्ग मार्गबाट सबै हामी जुट्यौँ भने टोललाई नमुना टोल बनाउनका लागि अरू हामीलाई कहीँ खोज्न जानु पर्दैन। हाम्रो अगाडिको सफा हामी स्वयं गर्नुपर्छ र हाम्रा अगाडि बिग्रिएका कामहरू हामी आफैले सम्पन्न गर्नुपर्छ। यो काम हाम्रो हो, जो परिवारभित्र हामीले गर्ने कर्तव्य छन्। त्यसै गरी हाम्रो टोल छिमेकमा हाम्रा कर्तव्यहरू पुरा गर्दै गयौँ भने नमुना टोल बनाउनका लागि हामी अन्यत्र धाउनु पर्दैन। यो एउटा सिको गर्नुपर्ने उदाहरण पनि हो। त्यसले गर्दा आज यस कुवाटोल विकास संस्थामा विभिन्न मार्गहरू सम्पन्न हुँदैछन्। अब लाग्छ कुवाटोल विकास संस्था छिट्टै नमुना टोलको रूपमा परिणत हुँदैछ। अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु यहाँहरू समक्ष र जति उपस्थित हुनुहुन्छ सबैजनाले आफ्नो अगाडि सकेसम्म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। यस टोल विकास संस्थाको अध्यक्ष भएको नाताले पनि यहाँहरूले जो सोफिटको पानी बाहिर बगाइरहनु भएको छ, कृपया त्यो पानीलाई भित्र सोफिट बनाएर भित्रै राख्नका लागि विनम्र अनुरोध गर्दछु।
पार्वती पौडेलज्यूलाई कुवाटोल बाटो निर्माण समितिका कोषाध्यक्ष सूर्यप्रसाद पोखरेल विशेष कारणवश बाहिर जानुभएको र नआएको हुँदाखेरि यस बाटो निर्माणको आय व्यय विवरण मैले नै भन्न चाहन्छु। कुवाटोल घुम्तीदेखि शीतला मार्गसम्मको बाटो ढलान हामीले मिति 2074 साल 10 महिना 21 गतेबाट सुरु भई 2074 साल 12 महिना 13 गते सम्पूर्ण रूपमा समाप्त भएको जानकारी गराउँदै उक्त बाटो ढलान गर्दा कुल लागत आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। कुवाटोल घुम्तीदेखि शीतला मार्गसम्मको कुल 291 मिटर बाटो पहिलो चरणमा 191 मिटर बाटो सम्पन्न पश्चात पोखरा उपमहानगरपालिकासँग थप 100 मिटर बाटो सम्झौता गरी यो दुवै चरणको बाटो 2074 साल 12 महिना 13 गते सम्पन्न गरेका हौँ। उक्त बाटो निर्माणको लागि कुल लागत 24,44,207 रुपियाँ कुल लागत लागेको छ। उपभोक्ताबाट 13,69,604 रुपियाँ उठेको थियो भने पोखरा उपमहानगरपालिकाबाट 10,60,000 हामीहरूलाई उपलब्ध भएको थियो। कुल 24,29,604 हामीहरूलाई रकम प्राप्त भएको थियो र कुल लागत मध्ये अपुग रकम हामीहरूलाई 14,603 रुपियाँ हामीहरूलाई अपुग रकम छ। यसमध्येबाट 3-4 जना व्यक्तिहरूसँग हामीहरूले पैसा उठाउनु बाँकी छ। उहाँहरूबाट पैसा उठाइसके पछाडि सम्बन्धित ठेकदारलाई पछि पैसा दिउँला भनेर हामीहरूले ठेकदारसँग समन्वय गरेका छौँ।
जुन यहाँ उपभोक्ता समिति प्लस वडाको बजेट महानगरपालिकासँग समन्वय गरेर आज यो सुन्दर मातृभूमिलाई एउटा दिनको परिप्रेक्ष्य पारेर यो उद्घाटन गरिएको छ। यसलाई चाहिँ यो शुभ दिनमा चाहिँ मैले अहिलेसम्मका हामी निर्वाचित भएर आइसकेपछि धेरै योजना पार्यौँ, धेरै योजना हेऱ्यौँ, धेरै योजना पनि भइरहेका छन् र धेरै बाटो उद्घाटन भइरहेको छ र अहिलेसम्मको बाटो उद्घाटनमा यो एउटा नमुना बाटो बनेको देखिएको छ।
किन यत्तिको राम्रो र यो त क्वालिटीको हिसाबले पनि सम्पूर्ण हिसाबले पनि यो एउटा अहिलेसम्मको दुई चारवटा चाहिँ बाटो उद्घाटन भयो, यो सबभन्दा नमुना यो बाटो बनेको छ। विशेष यो उपभोक्ता समिति र निर्माण समिति र ठेकदार र यहाँ बसोबास गर्ने यहाँहरूको तपाईँहरूको चाहिँ एउटा तृप्त इच्छाले यो चाहिँ बाटो आज यो अवस्थामा पुगेको छ। मैले यो किन भन्दैछु भने आजभन्दा एक वर्ष अगाडि हामी जुन तपाईँहरूसँग चाहिँ मत माग्ने क्रममा घर दैलो गर्दै आएका थियौँ, त्यो बेलामा यो गल्लीमा छिर्दाखेरि ठेस लाउने अवस्था थियो। आज अर्कोचोटि चुनावमा सायद हामी आउँला या कोही आउँला, अब चाहिँ यो त्यो बेलामा यो जनप्रतिनिधिहरूले चाहिँ यो गरेको बाटो हो भनेर चाहिँ पक्कै उहाँहरूले सम्झिनुहुन्छ। र हामीले चुनावको बेलामा पनि तपाईँहरूको समक्ष दुई चारवटा कुरा हामीले चाहिँ कमिटमेन्ट गरेका थियौँ समृद्ध वडा बनाउने विषयमा। त्यसैमा यो हाम्रो टिम लागिराखेको छ। बजेट हामीलाई वडा नम्बर 8 महानगरपालिकाबाट 1 करोड 10 लाख यो वडा स्तरीय बजेट हामीलाई विनियोजन गरेको थियो। त्यसैलाई हामीले चाहिँ तपाईँहरूसँग योजना लिएर र तपाईँहरूसँग 60-40 अवधारणा अनुसार यो काम गर्ने अगाडि बढाउने चाहिँ जुन हामीले चाहिँ काम गरेका छौँ, यस्ता विकास निर्माणको काममा हामीले चाहिँ तपाईँहरूसँग हातेमालो गर्ने चाहिँ जुन प्रतिबद्धता छ, त्यसैको फलस्वरूप आज गल्ली गल्ली मेन कुरो भनेको गल्ली गल्ली पिच गर्ने, बत्ती, बिजुली, पानी, सरसफाइ, यो विशेष वडा नम्बर 8ले यसलाई ध्यान दिने गरेर चाहिँ त्यसैमा नै हामीले विशेष यो बजेट विनियोजन गरेको यहाँहरूलाई चाहिँ अवगत गर्दै।
कुनै पनि यस वडामा रहेका वडावासीहरूलाई धुलो बाटो हामी हिँड्न दिँदैनौँ भनेर भनेका थियौँ। हाम्रो मिटिङमा पनि त्यही कुरा भएको थियो। आज धेरै बाटाहरू पूर्वाधार विकास भएका छन्। लगभग मलाई लाग्छ यो वर्ष नै हामीले लगभग 75%, 75% हामी भित्री बाटाहरू सम्पन्न गर्ने हाम्रो वडा कमिटीको हाम्रो एउटा जनप्रतिनिधिहरूको सोच रहेको छ। त्यही अन्तर्गत 18वटा बाटाहरू निर्माणको क्रममा छन्। हामीले 3टा बाटाहरू उद्घाटन गरिसक्यौँ। यो तेस्रो बाटो हो। यही वरिपरि मलाई लाग्छ 6वटा बाटाहरू अहिले 4वटा बाटाहरू सम्पन्न भइसके, 2-3टा बाटाहरू निर्माण क्रममा छन्, केही बाटाहरू आउने क्रममा छन्। हामी वडामा छलफल गरेर केही कामहरूलाई रकमान्तर गरेर पनि हामीले सम्पन्न गरेका छौँ। धेरै अप्ठ्यारा कामहरू हिजो 15-16 वर्षको अवधिमा नभएका कामहरू हामी निर्वाचित जनप्रतिनिधि आइसकेपछि 3टा बाटो मलाई लाग्छ एउटा पर्यटन मार्ग, एउटा नागढुङ्गाको त्यो नागको थानको मन्दिरनिरको बाटो, त्यसै गरी यो बाटो, यी बाटाहरू धेरै अप्ठ्यारा थिए। जुन हामी बोर्डमा आइसकेपछि जुन 6 मिटरको अवधारणा आयो, 6 मिटर हाम्रो वडामा सम्पन्न हुन सक्दैन भनेर त्यो मैले बोर्डमै हामीले कुरा राख्यौँ, जोरदार रूपमा हामीले बोर्डमा कुरा राख्यौँ। 6 मिटर हामी सम्पन्न गर्न सक्दैनौँ, हाम्रो सानसाना बाटाहरू छन्, हामीलाई त्यो फुट ट्र्याक सहितको बाटो हामी निर्माण गर्ने अप्सन उसमा छैनौँ भनेर मैले कुरा राखिसकेपछि धेरै लबिङ गरेँ मेयर साहबसँग, वडा अध्यक्षसहित मेरो नेतृत्वमा हामी धेरै लबिङ गऱ्यौँ। गरिसकेपछि हामीले यो वर्ष मेयर साहबले भन्नुभयो ल ठिकै छ, यो वर्ष अहिले 200 लगभग करिब 91 मिटर बाटो यो मलाई लाग्छ सबभन्दा ठुलो बाटो वडाको यही हो कि जस्तो लाग्छ। त्यसपछि एउटा जाल्पा रोड छ, जाल्पा रोड पछि यो अरू साना साना बाटाहरू हामीले निर्माण गरिसक्यौँ, केही निर्माणका क्रममा छन्। जुन उपभोक्ताहरू सक्रियतापूर्वक वडामा आउनुभएको छ, उहाँहरूलाई हामीले के गर्न गरेका छौँ भने कुनै बाटो शीर्षक नलगेको बाटोबाट हामीले वडा समितिको बैठक बसेर हामीले जनप्रतिनिधिहरूले ल्याएका कुराहरू हामी वडाबाट छलफल गरेर ती बाटाहरूलाई हामी सम्पन्न गर्ने क्रममा छौँ। अब हामी केही कुराहरूलाई पनि फेरि रकमान्तर गरेर गर्नेछौँ र यहाँ धेरै कुराहरू आइसके। बाटो बनाएर मात्रै नहुने, यो बाटोको संरक्षण गर्ने पनि उपभोक्ता र यहाँ रहेका उपभोक्ता समिति यो निरन्तर रूपमा लागि पर्नुपर्नेछ। केही रकमहरू कोही बाटोहरूमा बच्ने, केही बाटाहरूमा थप्नुपर्ने त्यो परिस्थिति पनि अहिले भएको छ। हिजो एउटा इस्टिमेट गर्दाखेरि एउटा रकम आउने जो सानो हुन्थ्यो, अनि पछिल्लो समयमा उहाँहरूले केही चक्ल्याउने क्रम भएको हुनाले त्यो इस्टिमेट महानगरपालिकाको इस्टिमेट, पहिलाको इस्टिमेट र पछिल्लो इस्टिमेट उहाँले बाटो चक्लाएको हुनाले कोही थप्नुपर्ने। अहिले यहाँ मैले देखेँ लगभग उहाँहरूको 55% भन्दा बढी पैसा परेको छ। केही पैसा त उठ्ने क्रममा छ, केही ठाउँमा फेरि पैसा पनि बचेको छ। त्यही उपभोक्ता समितिलाई मैले के भनेको छु भने त्यो बाटो सरसफाइ, मर्मत, बिजुली भोलि वडाबाट तपाईँले केही पनि नमाग्नुहोस्, त्यही कोषमा खडा गर्नुहोस्, त्यो कोषबाट ब्याजबाट तपाईँले त्यहाँको निर्माणको काम गर्नुहोस् भन्ने मैले उहाँहरूलाई अनुरोध गरेको छु। थुप्रै ठाउँमा त्यो पनि गर्नुभएको छ। अहिले धेरै कुराहरू आए। अब लगभग पोखरा लेखनाथ महानगरपालिकालाई हामी 18वटा विधेयकहरू हालसालै 28 गते चैत 28 गते पास भएको छ। त्यो विधेयकमा रहेर हाम्रा जनप्रतिनिधि मार्फत थुप्रै कामहरू गर्नुपर्नेछ। शिक्षा, स्वास्थ्य, कृषि, बजार अनुगमन धेरै कुराहरू छन्। भोलि यो वडाको प्रोफाइल बनाउने कुरा छ। अहिले भर्खरै धेरै कुरा आयो, पानी फाल्ने कुरा आयो, सुपिट नभएको कुरा आयो। ती कुराहरूलाई हामी कडाइका साथ हामी लाग्दैछौँ। धेरै अहिले गुनासाहरू पनि त्यही आएका छन् जनप्रतिनिधिहरूलाई, यहाँ पानी फाल्यो, यहाँ यसो गर्यो, यहाँ फोहोर गर्यो भन्ने कुरा आएको छ। अब हामी जनप्रतिनिधि मात्र नभइकन हामी सम्पूर्ण वडावासीहरू, यहाँ रहेका कुमोट टोलका दाजुभाइ दिदीबहिनीहरू यस वडालाई समृद्ध वडा, सफा वडा, हरियाली वडा बनाउनको लागि यहाँहरूको तर्फबाट हामी जनप्रतिनिधिलाई सहयोग गर्ने, हाम्रो तर्फबाट विकास निर्माण काममा यहाँहरूको क्षमता अभिवृद्धि, सिपमूलक तालिम लगायत हरेक कुराहरूमा हाम्रो वडाबाट सहयोग गर्ने र हामी एक आपसमा हातेमालो गरेर यो वडालाई समृद्ध वडा, हरियाली वडा र एक वडालाई सफा वडा बनाउनुको लागि हाम्रो तर्फबाट, हामी सबैको तर्फबाट पहल गर्न जरुरी छ। साथै महानगरपालिकाको अन्य वडाभन्दा पोखरा लेखनाथ महानगरपालिकाको यो वडा नम्बर 8 अलि सम्पन्न विकास निर्माणदेखि लिएर चेतनाको कुरामा हरेक कुरामा हामी सम्पन्न छौँ। त्यही अनुरूप तपाईँले देख्नुभएको छ, हामी निर्वाचित जनप्रतिनिधि आइसकेपछि यी बाटाहरू तपाईँले देख्नुभएको छ, धेरै सफा भएका छन्। अरूले पनि तपाईँहरूले पनि त्यसमा यहाँ रहेका टोल विकास संस्था आमा समूहहरूले निकै सक्रियतापूर्वक यसलाई सहयोग गर्नुभएको छ। आगामी दिनमा पनि यहाँहरूको सहयोग सद्भाव यो वडालाई राम्रो बनाउने कुरामा यहाँहरू सम्पूर्ण लाग्नुहुनेछ। हामी जनप्रतिनिधि पनि एक ढिका भएर लाग्नेछौँ। हामी यो 5 वर्षको अवधिमा, अब हाम्रो लगभग 4 वर्षको अवधि छ, यो अवधिसम्म यसलाई हामी नमुना वडा बनाएरै छाड्ने हामी जनप्रतिनिधिको प्रतिबद्धता छ। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ र आज यो उद्घाटन समारोहमा यो शीतला मार्ग लेन नम्बर 2 उद्घाटन समारोहमा मलाई प्रमुख अतिथिको रूपमा जुन बोलाएर यहाँहरूले सम्मान गर्नुभयो, त्यसप्रति म उपभोक्ता समिति यस टोलवासीप्रति म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै पुनः यहाँहरू सम्पूर्णलाई, यस टोलमा रहेका सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।
सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत टक्राउँदछु।
त्यो लेख्नै पर्दैन, त्यतिकै भने नि भइहाल्यो।
आज यसरी यो माइकीमा बोल्दा पाउँदा मलाई खुसी लागेको छ। यो बाटो बनाउन पाएको हुँदाखेरि बोल्न पाएको हुँदो जस्तो लाग्यो मलाई है। यसमा चाहिँ कुनै कुराहरू मेरो गल्ती रहेछन् भने पनि मैले क्षमा पाउँछु। म बोल्न जानेको छैन। हामी एउटै सिरानी जस्तो भएर बसेका ठाउँ छौँ यहाँ। कहिले हातले लाउँछ, कहिले लात्तीले लाउँछ। यसमा पनि मलाई क्षमा दिनु होला। कुनै कुनै कुराहरू पनि यहाँ गल्ती भएको होला बाटो बनाउँदाखेरि, यसमा मलाई क्षमा दिनु होला भनेर अध्यक्षज्यूहरू सबैहरू आएर यहाँ यति गरिदिनु भएको मलाई धेरै खुसी छ। यसमा चाहिँ मैले अरू केही गर्न जानिनँ। अब मैले यसमा चाहिँ बाटो चाहिँ यो कार्यक्रम सम्पन्न के अरे सम्पन्न समाप्त भएको जानकारी टक्राउँछु र सबैलाई नमस्कार।
संसार यसले मिल्ला त।
त्यसको लागि चाहिँ हामीले छुट्टै कार्यक्रम योजना छ कि वडा वडा गर्ने आयोजन गर्ने कार्यक्रम र फेवाटेले यसलाई देखाउँदाखेरि चाहिँ त्यति इफेक्टिभ देखिँदैन। आज हामीले जस्ट बाटो उद्घाटन कार्यक्रम मात्र हो होइन, त्यो हुँदाखेरि चाहिँ हामीले यसैलाई मात्रै देखाउँछौँ अहिले।
होइन दाइ, हामीले के टिका हेमराजबाट त्यो जेठको पहिलो हप्ता राखेको छौँ कि त्यो 14 तारिक अरे।
पछि यो कार्यक्रममा त्यसलाई चाहिँ हामीले चाहिँ सशक्त रूपमा
के हो राम्रो यो
लाइन बस, लाइन बस, लाइन बस। खोइ केही राख, उता बोल्नुपर्छ। लाइन भाँडाहरू एकै ठाउँमा राख्नु
होइन।
जाऊ जाऊ जाऊ, तिमीहरू जाऊ, यता जाऊ, यता जाऊ, जाऊ।
होइन,
थाहा नपाउनु गरे हामी निवेदन हामीलाई यति नगरेपछि त्यसलाई कहाँ।